जय मनकामना माता, सबै भक्तजनको मनोकामना पुरा गरिदिनुहोस्। Hello everyone, welcome back to my another mini vlog. आजको यो मिनी भ्लगमा हामी पुग्दैछौँ आस्थाको पवित्र धाम मनकामना मन्दिर। यात्रा सुरु हुन्छ यही भव्य प्रवेशद्वारबाट। यहाँबाट मन्दिरतर्फ अघि बढ्दै गर्दा पूजाको सामग्री, फुलमाला, प्रसाद र भक्तिभावले भरिएका पसलहरूले वातावरणलाई अझ पवित्र र रमाइलो बनाइदिएका छन्। अब हामी यो मनकामना मन्दिरको पवित्र सिँढीहरू उक्लिँदै मनकामना माताको मुख्य मन्दिरतर्फ जाँदैछौँ। आउनुहोस्, श्रद्धा, विश्वास र भक्तिभावका साथ मनकामना माताको दर्शन गरौँ। अघि बढ्दै जाँदा मन्दिर परिसरको शान्त र भक्तिमय वातावरणले मन नै आनन्दित बनाउँछ। यहाँ अगाडि चाहिँ आमाले मेरो पनि भिडियो गर्दै रहेकी होलान् भनेर कपाल मिलाउँदै हुनुहुन्थ्यो। अनि यहाँ भगवान शिवजी, मनकामना माता र श्री भगवती माताको पवित्र मन्दिरहरूको दर्शन पाइन्छ। प्रत्येक मन्दिरमा भक्तजनहरूको आस्था, श्रद्धा र विश्वास झल्किरहेको देखिन्छ। मेरो सानो बाबु भने घन्टी बजाउन पाउँदा एकदम एक्साइटेड भएको थियो।
मन्दिर छेउछाउमा चाहिँ सानो कुटी अनि आँगनमा सुकाइरहेको अन्न, सायद मकै र छेउमा रहेका साना पसलहरूले गाउँको सरलता र मन्दिरको मौलिकपन झल्काइरहेको थियो।
त्यसपछि हाम्रो नजर मनकामना माताको मन्दिर अगाडि राखिएको विशाल घन्टीमा पुग्यो। यसको भव्यता र सुन्दर सजावटले मन्दिरको आकर्षणलाई अझ बढाएको छ।
अब सुरु हुन्छ मनकामना माताको मुख्य मन्दिरभित्रको पवित्र यात्रा। श्रद्धाभावका साथ साना साना घन्टीहरू बजाउँदै हामी मन्दिरभित्र प्रवेश गर्छौँ।
मुख्य मन्दिरभित्र पुग्ने बित्तिकै मनकामना माताका विभिन्न स्वरूपका सुन्दर मूर्तिहरू र कलात्मक विभिन्न देवी देवताका शिलारूप प्रतिमाहरूले सबै भक्तजनको मन आकर्षित गर्छन्। यहाँ माता दुर्गाका दिव्य स्वरूपहरूले शक्ति, साहस र मातृत्वको अनुभूति गराउँछन्।
मुख्य मन्दिर परिसरमा रहेको मनकामना माताको यो पवित्र शिलारूप श्रद्धा र आस्थाको सुन्दर यहाँ गणेशजीको दर्शन गर्न पनि पाइन्छ, जसलाई विघ्नहर्ताको रूपमा पूजा गरिन्छ।
साथै त्यसपछि हामी नन्दी महाराजलाई प्रणाम गर्दै भगवान शिवजीको मन्दिरतर्फ अघि बढ्छौँ। शिव मन्दिरभित्र रहेको पवित्र शिवलिङ्ग र जलाभिषेक गर्ने स्थानले वातावरणलाई अझ दिव्य बनाएको छ। भक्तजनहरूले श्रद्धापूर्वक जल अर्पण गर्दै भगवान शिवसँग सुख, शान्ति, समृद्धि र स्वास्थ्यको कामना गर्नुहुन्छ।
भगवान शिवजीको पवित्र दर्शनपछि हाम्रो यात्रा श्री दुर्गा भगवती माताको मन्दिरतर्फ अघि बढ्छ।
मन्दिरभित्र विराजमान माता भगवतीको दिव्य प्रतिमाले शक्ति, साहस र मातृत्वको अनुभूति गराउँछ। फुल, दीप र भक्तिभावले सजिएको यो पवित्र स्थानमा पुग्ने बित्तिकै मन आफै श्रद्धाले भरिन्छ। यहाँको शान्त वातावरण, मन्दिरमा गुन्जिने घन्टीको मधुर ध्वनि, भक्तजनहरूको श्रद्धा र सकारात्मक ऊर्जाले मनलाई साँच्चै नै शान्त बनाइदियो। I feel truly blessed to be here. यो ठाउँमा आउन पाउनु मेरो लागि निकै खुसी र सौभाग्यको कुरा हो। यहाँ बिताएको हरेक क्षणले मनमा नयाँ आशा, सकारात्मक ऊर्जा र माताप्रतिको विश्वास अझ गहिरो बनाइदियो।
अब हामी आइपुगेका छौँ मनकामना उत्पत्ति धाममा।
यहाँ मनकामना माताको स्वयं प्रकट भएको पवित्र शिलारूपको दर्शन गर्न पाइन्छ। यहाँ चाहिँ गुरुको पूजा सामग्रीहरू रहेको रहेछ, तुलसीको मोठ, विभिन्न देवी देवताका शिलारूप। अहिले बर्खाको समय भएकोले छेउमै बग्ने अरुण नदीको बहाव निकै बढेको छ। नदीको बाढीले पवित्र शिलाको तल्लो भागसम्म पानी छोएको देखिन्छ, जसले प्रकृतिको शक्ति र यस स्थानको अद्भुत महत्त्वलाई एकैसाथ अनुभूति गराउँछ। यही पवित्र स्थानमा एक गुरुज्यू निरन्तर मन्त्र जप र पूजा आराधनामा लीन हुनुहुन्छ।
मनकामना माता प्रकट धामदेखि केही अगाडि बढ्दा एउटा विशाल प्राकृतिक शिला देख्न सकिन्छ, जसले यस स्थानको आध्यात्मिक सौन्दर्यतालाई अझ विशेष बनाएको छ। यस पवित्र शिलामा एकातर्फ भगवान शिवजीको दिव्य आकृति कलात्मक रूपमा अङ्कित गरिएको छ भने अर्कोतर्फ भगवान बुद्धको शान्त र करुणामय स्वरूप चित्रण गरिएको छ।
अरुण नदीको अविरल बहावसँगै आजको यो पवित्र यात्रा यहीँ समाप्त हुन्छ। मनकामना माताको दिव्य कृपा सबैमाथि सधैँ रहिरहोस्, सबैको मनोकामना पुरा होस्। यो पवित्र धामबाट बिदा लिँदै फेरि अर्को सुन्दर यात्रामा भेटौँला। जय मनकामना माता। नमस्कार।